सबैलाई झोरले नमस्कार। म आज यहाँ तपाईहरुको सामुन्ने एउटा मिलिन्द प्रश्नको एउटा सानो अंश सुनाउन गइरहेको छु। ईसापूर्व 150 वर्ष अघि इन्डो ग्रिक राजा मेनान्डर अर्थात् मिलिन्द र भिक्षु नागसेनको बीचमा भएको वाद विवाद या प्रश्न उत्तर नै मिलिन्द प्रश्न नामक पुस्तक बौद्ध मार्गीहरूको बीचमा चर्चित छ। सोही पुस्तकको 2037 सालमा गरिएको नेपाली अनुवाद, जसलाई मोतीकाजी शाक्यज्यूले अनुवाद गर्नुभएको थियो, त्यसको सानो अंश जहाँ आत्मवाद र अनात्मवादको चिरफार गरिएको छ, म त्यो सुनाउन गइरहेको छु। एकैचोटि बीचबाट हो। त्यसैले उनी भिक्षु नागसेनका नजिकै पुगे। उनलाई नमस्कार गरी एक छेउ बसे। भिक्षु नागसेनले पनि उनलाई उचित आदर सत्कार गरे। भिक्षु नागसेनको त्यस्तो व्यवहारदेखि राजा मिलिन्द निकै सन्तुष्ट भए। उनले तब प्रश्न गरे, भन्ते, म यहाँलाई कुन नामबाट चिन्न सकौँला? यसो हेर्दा राजाको प्रश्न अति साधारण देखिन्थ्यो, तैपनि त्यसमा आत्मवादको भावना लुकेको थियो। तर्कविद्यामा अद्वितीय भएका भिक्षु नागसेनले आत्मवादी सिद्धान्तमा विश्वास गरिआएका राजा मिलिन्दको त्यस प्रश्नमा लुकिबसेको आत्मवादी गन्धको चाल्न पाउने त कुरै थिएन। फेरि तर्कयुद्धमा जित्न चाहनेले आफ्नो प्रतिद्वन्द्वीलाई आफूमाथि आक्रमण गर्ने मौका नदिई सधैँ आफू नै आक्रामक अवस्थामा रहनुपर्छ भन्ने कुरा पनि भिक्षु नागसेनलाई राम्ररी थाहा थियो। त्यसैले उनले एकैपल्ट आत्मवादमाथि धावा गरे। महाराज, मानिसहरू मलाई नागसेन नामबाट चिन्ने गर्दछन्। मेरा सब्रह्मचारीहरू पनि मलाई यसै नामबाट बोलाउने गर्दछन्। तर महाराज, कसैको आमा बाबु या कसैले कसैलाई नागसेन, सुरसेन, वीरसेन, सिंहसेन आदि कुनै एउटा नाम दिने गरे तापनि यो खालि व्यवहारको लागि दिएको संज्ञा मात्र हुन्छ। वास्तवमा त्यस्तो नामको कुनै व्यक्ति हुँदैन। भिक्षु नागसेनले त्यसरी एकैपल्ट आत्मवादमाथि आक्रमण गर्लान् भन्ने कुरा राजा मिलिन्दले चिताउँदै चिताएका थिएनन्। त्यसैले केही विचलित हुँदै श्रोताहरूलाई आफ्नो पक्षमा पार्ने विचारले उनले भने, सुन्यौ 80,000 भिक्षुहरू हो, सुन्यौ मेरा 500 यवनहरू हो, वास्तवमा कुनै एक व्यक्ति छैन। यही हो नि त आयुष्मान नागसेनको भनाइ। के तपाईँ हामी त्यस कुरामा सहमत हुन सक्छौँ? आवेशमा यति भनिसकेपछि अलिकति सम्हालिँदै उनी फेरि आफ्नै ढङ्गले भिक्षु नागसेनमाथि तर्कबाण चलाए। भन्ते नागसेन, जसले तपाईँलाई चीवर, भिक्षा, शयनासन तथा ग्लान प्रत्यय दान दिएको छ त्यो को? एक व्यक्ति होइन? अनि ती वस्तुहरूको उपयोग गर्ने फेरि को हो त? त्यो पनि एक व्यक्ति नै होइन, होइन र? यदि कुनै एक व्यक्ति नभएको भए कसले शीलको पालना गर्दछ, कसले ध्यान भावनाको अभ्यास गर्दछ, कसले आर्य अष्टाङ्गिक मार्गमा लागि निर्माण फलको साक्षात्कार गर्दछ, अनि फेरि कसले चोरी गर्दछ, कसले झुटो बोल्दछ, कसले जाँड रक्सी पिउँछ, कसले प्राणिक हिंसा गर्दछ, को काम वासनामा आसक्त हुन्छ, कसले 5 अन्तरायिक पाप कर्महरू गर्छ? तपाईँ भन्नुहुन्छ कुनै एक व्यक्ति छैन। जब कुनै एक व्यक्ति नै छैन भने तपाईँ भन्नुहुन्छ त पाप र पुण्य पनि केही हुने भएन नि तपाईँको लागि, किनभने व्यक्ति नै नभएपछि पाप गर्ने पनि हुने भएन, पुण्य गर्ने पनि हुने भएन, पाप गराउने पनि हुने भएन, पुण्य गराउने पनि हुने भएन, पाप कर्मको फल भोग्ने पनि भएन, पुण्य कर्मको फल भोग्ने पनि भएन। अनि त भन्ते कसैले तपाईँलाई मारे पनि त कसुर लाग्ने भएन नि। राजा मिलिन्द तर्कबाजीमा भिक्षु नागसेनलाई एकपल्ट पछार्न मात्र होइन, उठ्नै नसक्ने गरी थचार्न चाहन्थे। त्यसैले भिक्षु नागसेनलाई उम्कने गरी कुनै मौका नै नदिइकन लगातार आफ्नो तर्क पासोमा कस्दै जाने अभिप्रायले राजा मिलिन्दले सोधे, भन्ते, तपाईँ भन्नुहुन्छ तपाईँका सब्रह्मचारीहरू तपाईँलाई नागसेन भनी बोलाउँछन्, त त्यो नागसेन हो के रहेछ? के त्यो तपाईँको कपाल नागसेन हो? होइन महाराज, आयुष्मान नागसेनले उत्तर दिए। त्यो तपाईँको शरीरमा उम्रेका झुसहरू नागसेन हुन् त? होइनन् महाराज। तपाईँको नङ, दाँत, छाला, मासु, नसा, हाड, मासी, मुटु, कलेजा, जालो, फियो, फोक्सो, बोसे आन्द्रा, मसिनो आन्द्रा, भुँडी, गु, गिदी, पित्त, खकार, पिप, रगत, पसिना, चिल्ली, आँसु, बोसो, थुक, सिँगान, र्याल, पिसाब नागसेन हुन् त? होइनन् महाराज। के त तपाईँको रूप नागसेन हो? होइन महाराज। तपाईँको वेदना नागसेन हो? होइन महाराज। तपाईँको संज्ञा नागसेन हो? होइन महाराज। तपाईँको संस्कार नागसेन हो? होइन महाराज। तपाईँको विज्ञान नागसेन हो? होइन महाराज। भन्ते, के त रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान सबै एकैसाथ नागसेन हो? होइन महाराज। अनि रूप, वेदना, संज्ञा आदि भन्दा बेग्लै अरू नै कुनै नागसेन भन्ने छ त? छैन महाराज। भन्ते, म तपाईँसँग सोद्धा सोध्दै थाकिसकेको छु, तर पनि नागसेन को हो थाहा पाउन सकेको छैन। भन्ते नागसेन, जब तपाईँको शरीरको कुनै पनि भौतिक अङ्गका साथै तपाईँको चित्तमा हुने कुनै मनोगत वेदना आदि पनि नागसेन होइन भनेपछि नागसेन भन्ने आखिर हो के रहेछ? के त नागसेन यो एउटा बिना कुनै मतलबको खोक्रो शब्द मात्रै हो त? होइन भन्ते, नागसेन त्यस्तो खोक्रो शब्द होइन।
त्यो तपाईँको शरीरभित्र बसिरहेको व्यक्ति हो। हो भन्ते, नागसेन उही व्यक्ति नै हो। म त यही कुरो ठोकेर भन्छु। भन्ते, नागसेन भनिने कुनै एक व्यक्ति छैन भनेर तपाईँले अघि जुन कुरो भन्नुभएको छ त्यो वास्तवमा सफेद झुट नै हो। यसरी राजा मिलिन्दले बडो चलाखीपूर्ण ढङ्गले आफ्ना प्रतिद्वन्द्वी भिक्षु नागसेनलाई खण्डन प्रतिखण्डनको प्रक्रिया चलाउने कुनै मौका नै नदिइकन घुमाई फिराई चारैतिरबाट तर्कजालले घेर्दा घेर्दै अन्तमा भिक्षु नागसेनको अनात्मवादको सिद्धान्त एउटा चोखो झुट सिवाय अरू केही होइन भन्ने कुरा आफ्नो तर्फबाट साबितै गरेर छोडे। यति गरिसकेपछि बल्ल उनले एकछिन शान्तको सास फेरे अनि तब गर्वका साथ शिर ठाडो पारे भिक्षु नागसेनको प्रतिक्रियाको प्रतीक्षामा बसे। सागर जस्तो गम्भीर स्वभाव भएका तथा हिमाल जस्तो स्थिर चित्त भएका, वाद विवाद गर्नमा अद्वितीय ठहरिएका भिक्षु नागसेन आफूलाई कसैले जस्तोसुकै तर्क पासोमा फसाए पनि सजिलैसँग त्यहाँबाट फुत्की उल्टो त्यसको त्यो पासो उसैमाथि फाल्नमा अति सिपालु थिए। अनि अब त्यस्तै गर्नतिर लागे। महाराज, तपाईँ क्षेत्रीय हुनुहुन्छ, ज्यादै सुकुमार हुनुहुन्छ। दिनको दोस्रो प्रहरको यो बल्दो घाममा त्यो तातिएको बालुवा र कङ्कटले भरिएको बाटोमा हिँडेर पाल्नु भएकोले तपाईँ खुट्टा गलेका होलान्, जिउ दुखेको होलान्, मन खिन्न भएको होला, होइन र? त्यसो त तपाईँ हिँडेर पाल्नु भएको नभई सवारीमा पाल्नु भएको पनि हुनसक्छ। सवारी पाल्नु भएको भए कुन सवारीमा पाल्नु भएको हो क्यारे? अकस्मात भिक्षु नागसेनले यसरी विषयवस्तु बदलेकोले राजाको मनमा कता कता एक किसिमको चिसो त अवश्य नै पर्न गएको थियो। तर राजाले यो उठाएको बन्चरो राजाकै खुट्टामा बजार्ने सुरसारमा त्यो भिक्षु रहेछ भन्ने कुरो राजा मिलिन्दले चिताएकै थिएनन्। त्यसैले एकछिनको अकमकाएपछि राजाले तथ्य कुरा भने, भन्ते, म पैदल आएको होइन, रथमा आएको हुँ। राजाले के जवाफ देलान् भन्ने कुरो भिक्षु नागसेनलाई पहिलेबाट थाहा थियो। वास्तवमा राजाबाट त्यस्तो जवाफ पाउनु नै भिक्षु नागसेनको लक्ष्य थियो। त्यसैले राजाको मुखबाट उत्तर निस्किने बित्तिकै भिक्षु नागसेनले फेरि अर्को प्रश्न तेर्स्याइहाले, महाराज, तपाईँको त्यो रथ कहाँ छ त? के मलाई देखाउन सक्नुहुन्छ? के यो दण्ड रथ हो? होइन भन्ते। के यो घोडा रथ हो? होइन भन्ते। के चक्का रथ हो? होइन भन्ते। के पालकी रथ हो? होइन भन्ते। के त ती डोरीहरू रथ हुन्? होइन भन्ते। लगाम रथ हो त? होइन भन्ते। कोर्रा रथ हो? होइन भन्ते। त्यसो भए के ती दण्डी, घोडा, चक्का आदि सबै सँगै रथ हो? होइन भन्ते। अनि के त महाराज, दण्डी, घोडा, चक्का इत्यादि भन्दा बेग्लै अरू नै कुनै रथ छ त? छैन भन्ते। महाराज, यहाँसँग प्रश्न गर्दा गर्दै म त बिल्कुल थाकिसकेको छु, तर पनि रथ भन्ने के चिज हो थाहा पाउन सकेको छैन। के त रथ खालि एउटा शब्द मात्रै हो त? जब रथ भनिने कुनै एक वस्तु नै छैन भने तपाईँले फेरि किन म रथमा आएँ भनेर झुटो बोल्नुहुन्छ? महाराज, सारा जम्बुद्वीपमा तपाईँ सबभन्दा ठुला राजा हुनुहुन्छ, फेरि पनि तपाईँ कसको डरले झुटो बोल्नुहुन्छ? यसरी राजाले खनेको खाल्टोमा राजालाई नै खसालिसकेपछि त्यसको जानकारी सबैलाई दिलाउन फेरि यसरी भने भिक्षु नागसेनले, 500 यवन तथा मेरा 80,000 भिक्षुहरू हो। तपाईँहरू सबैले सुन्नुभएकै हो। भर्खर राजा मिलिन्दले आफू रथमा सवारी भएर आएको हुँ भनी दाबी गर्नुभएको थियो। तर अहिले मैले उहाँको त्यो रथ कहाँ छ भनी सोद्धा उहाँ आफू बसी आएको रथ देखाउनमा असमर्थ हुनुभएको छ। तैपनि उल्टो उहाँ नै फेरि भन्नुहुन्छ भने नागसेन भन्ने कुनै व्यक्ति नै छैन भनी मैले झुटो बोलेँ रे। के तपाईँहरू उहाँले ममाथि लगाउनु भएको त्यो आरोपलाई सही मान्न सक्नुहुन्छ? यसरी आयुष्मान नागसेनले बडो कुशलतापूर्वक राजा मिलिन्दको आफूमाथि प्रयोग गरेका एक एक हतियार फेरि उही क्रममा उनैमाथि फर्काउँदा फर्काउँदै अन्तमा राजाको पासो राजाले जुन रूपमा आफ्नो घाँटीमा अठ्याएका थिए ठिक त्यही रूपमा त्यो पासो फेरि उनैको घाँटीमा अठ्याइदिएका थिए। भिक्षुको यस किसिमको निपुणतादेखि राजाले तीन छक खाए। तब राजा मिलिन्दको अगाडि आफ्नो स्थिति सुधार्नलाई रथ शब्दको परिभाषा स्पष्ट रूपमा पेश गर्नु सिवाय अर्को उपाय नै थिएन। उनी अब रथ शब्दको यथार्थ प्रस्ट्याउनमा लागे। भन्थे नागसेन, म कुरो लुकाउन्न, झुटो पनि बोल्दिनँ। वास्तवमा दण्डी, घोडा, पालकी, डोरी, लगाम आदि विभिन्न वस्तुहरूको कुनै एक विशेष समूहलाई दिएको नाम नै मात्र रथ हो। राजाको मुखबाट त्यस्तो किसिमको उत्तर पाएपछि राजा अब बुद्ध धर्मको परमार्थ सत्यलाई बङ्ग्याउने वा त्यसको उल्टो अर्थ लाउने अवस्थामा छैनन् भन्ने कुरा भिक्षु नागसेनले बुझे। त्यसैले उनले राजालाई बुद्ध धर्मको परमार्थ ज्ञान सम्झाउन थाले। महाराज, तपाईँले ठिकै भन्नुभएको छ।
रथ भनेको अरू केही होइन, वास्तवमा दण्डी, घोडा, पालकी, लगाम आदि विभिन्न वस्तुहरूको कुनै एक विशेष अनुपातको संयोग मात्र हो। त्यसै संयोगलाई नै व्यवहारको सुविधाको निम्ति रथ त्यस्तो एउटा नामाकरण गरिएको। ठिक त्यस्तै नै महाराज, मेरो कपाल, झुस, नङ, दाँत, हाड, छाला, मासु आदि विभिन्न अङ्गहरूको आधारमा तिनीहरूको विशेष संयोगले बनिरहेको मेरो यो शरीरलाई व्यवहारिक सुविधाको निमित्त दिइएको नाम नै नागसेन हो। बुद्धको परमार्थ धर्म अनुसार नागसेन भनिने कुनै त्यस्तो विशेष र अलग अस्तित्व भएको व्यक्ति छैन। एकपल्ट कुनै एक भिक्षुणी वज्राले भगवान बुद्धकै सामुन्ने त्यस्तो प्रसङ्गमा यसरी भन्नुभएको थियो, जसरी विभिन्न अङ्गहरूको आधारमा रथ भन्ने नामाकरण गरिन्छ, ठिक त्यस्तै प्रकारले विभिन्न स्कन्धहरू भएको हुनाले त्यसलाई एउटा प्राणी मान्नु पर्दछ। विद्वान राजा मिलिन्दले आत्मवाद तथा अनात्मवाद दुवै किसिमको दर्शनशास्त्रहरूको निकै नै अध्ययन गरिसकेका थिए, तैपनि त्यस विषयमा त्यस्तो हो भन्ने कुरो यकिन गर्न सकेका थिएनन् उनले। तर भिक्षु नागसेनले त्यो छोटो तर्कवार्तामा त्यस्तो गम्भीर कुरालाई पनि जब एउटा रथ जस्तो साधारण वस्तुको उदाहरणसँग तुलनात्मक रूपमा प्रस्तुत गरेर आत्मा किन छैन र यथार्थमा आत्मा भन्ने कुनै तत्त्व हुँदै नभएको भए तापनि व्यवहारले त्यो आत्मा भनिने कुनै तत्त्व साँच्चै भएको जस्तो भ्रम मनमा किन पर्न जाँदो रहेछ भन्ने कुरो छर्लङ्ग्याएका थिए। त्यसैले राजा निकै नै खुसी भए। उनले अति सन्तोष हुँदै मनमनै भिक्षु नागसेनको ठूलो सराहना गरे। तैपनि त्यस विषयमा अझ बढी स्पष्ट हुनका साथै नागसेनको योग्यताको एक अर्को पनि परीक्षा लिने विचारले राजा मिलिन्दले पुनः अर्को प्रश्न गरे, भन्ते, यहाँ कति वर्षको हुनुभयो होला? महाराज, म उपसम्पदाको हिसाबले 7 वर्ष पुग्दैछु। भन्ते, यो 7 के हो? तपाईँ नै 7 हो वा खालि गणना मात्र 7 हो? राजाको प्रश्न निकै अल्मल्याउने खालको हुनुको साथै सोझो किसिमले जवाफ दिन नमिल्ने खालको पनि थियो। तर तर्कविद्यामा पारङ्गत भएका अति प्रत्युत्पन्न मती भएका भिक्षु नागसेनलाई यस्तो बाङ्गोटिङ्गो प्रश्नको जवाफ कसरी दिनुपर्छ भन्ने कुरो राम्ररी थाहा थियो। संयोगले त्यस बेला बाहिर घाम चम्किरहेको थियो। त्यस भव्य सभागृहका झ्याल ढोकाबाट पसिरहेका प्रकाशको कारणले उत्पन्न भएको राजाको छाया भुइँमा परिरहेको थियो। फेरि राजा र भिक्षुकै बीचमा रहेको जलपात्रको पानीमा पनि राजाको छाया प्रतिबिम्बित भइरहेको थियो। भिक्षु नागसेनले त्यही छाया र प्रतिबिम्बलाई औँल्याउँदै सोधे, महाराज, तपाईँको छाया भुइँमा परिरहेको छ र त्यो जलपात्रको पानीमा पनि प्रतिबिम्बित भइरहेको छ। अब तपाईँ नै भन्नुहोस् महाराज, मैले यहाँलाई राजा मान्नु कि ती छायाहरूमध्ये एकलाई राजा मानौँ? भन्ते, राजा त मै मात्र हुँ, ती छायाहरू कसरी राजा हुन सक्लान्? ती छायाहरू त खालि मेरो उपस्थितिको कारणले मात्र उत्पन्न भइरहेका छन्। राजाको मुखबाट अनायासै जवाफ निस्क्यो। तब भिक्षु नागसेनले पनि राजाको त्यो अनौठो प्रश्नको जवाफ यसरी दिए, महाराज, ठिक त्यसरी नै तपाईँले अघि सोध्नु भएको त्यो 7 पनि मैले भिक्षु भएर बिताएका वर्षहरूको गणना मात्र हो, म नै 7 होइन, तर तपाईँकै कारणले मात्र तपाईँको छाया उत्पन्न भए झैँ ती 7 वर्षहरूको गणना पनि मेरो कारणले मात्र गरिन्छन्। भिक्षु नागसेनले आफ्नो दोस्रो प्रश्नको उत्तर पनि त्यत्तिकै खुबीका साथ दिएको सुन्न पाएपछि राजा मिलिन्द उनीदेखि निकै प्रभावित भए। यो भिक्षु साँच्चै नै पण्डित हुन् र यिनीसँग शास्त्रार्थ गरेर आफ्नो शङ्का तथा दुविधाहरू जम्मै सुल्झाउन सकिनेछ भन्ने कुरो राजाले मनमनै निदो गरे। उनले त्यही बेला भिक्षुसँग शास्त्रार्थ गर्ने अनुमति मागे पनि। भिक्षु नागसेनले राजासँग शास्त्रार्थ गर्न मान्न त माने, तर साथमा एक शर्त पनि हाले। त्यस शर्त अनुसार भिक्षुले राजाको कुनै पनि किसिमको मत या विश्वासलाई शास्त्रार्थको सिलसिलामा तर्कद्वारा जस्तोसुकै किसिमले आघात पारे पनि त्यसमा राजा अलिकति पनि रिसाउन नपाउने भन्ने थियो। राजाले भिक्षुको त्यस शर्तलाई खुसी साथ स्वीकार गर्नुका साथै भिक्षुलाई शास्त्रार्थको दौरानमा कुनै पनि कुरोमा कति पनि नहिचकिचाउन अनुरोध समेत गरे। यसरी राजा मिलिन्द र भिक्षु नागसेन दुवैजना आपसमा शास्त्रार्थ गर्नमा पूर्ण सहमत भइसकेपछि राजा मिलिन्दको मन हर्षले प्रफुल्लित भयो। राजा मिलिन्द जतिको बुद्धिमान थिए उत्तिकै छट्टु पनि थिए, जतिको गम्भीर थिए उत्तिको ठट्यौली पनि थिए। अति प्रफुल्ल मन सब राजा मिलिन्दले अनायास आफ्नो दोस्रो व्यक्तित्व प्रकट गर्न थाले। भन्थे, त्यसो भए म एक प्रश्न सोधौँ त? हुन्छ, सोध्नुहोस् न, भिक्षुले अनुमति दिए। लौ, मैले त सोधिसकेँ महाराज, मैले पनि जवाफ दिएँ, भिक्षुले पनि भनिहाले। भिक्षु नागसेन चतुराईमा पनि राजा मिलिन्दभन्दा कति पनि कम थिएनन्। उनले उत्तिखेर राजाको चलाकीको चाल पाइसकेका थिए। खै के उत्तर दिनुभयो त महाराज, तपाईँले के सोध्नुभयो त? भिक्षु नागसेन चलाख्याइमा पनि आफूभन्दा कति पनि कम नभएको पाएपछि राजा मिलिन्द उनीसँग शास्त्रार्थ गर्नमा अति उत्सुक हुन थाले। तर त्यस बेलासम्म दिन निकै ढल्किसकेको थियो। सिँगै पृथ्वीलाई एकपल्ट फेरि अग्निगोलामै परिणत गरिएला जस्तो आफ्नो त्यो मध्याह्नको प्रचुर शक्ति त्यति चाँडै शिथिल भएकोले लाजले शर्माएको सूर्य रातो मुख पारी दूर क्षितिजमा लुक्न लम्किसकेको थियो। यता राजा मिलिन्दको मनमा पनि सूर्यको चमकमा आएको परिवर्तन भन्दा बढी नै परिवर्तन आइसकेको थियो। अन्य थुप्रै पण्डित कहलाएका श्रमण ब्राह्मणहरूलाई लज्जित पारी पठाए झैँ आफ्ना तर्कपूर्ण तथा तीखा तीखा प्रश्नहरूले भिक्षु नागसेनको पण्डित्याइलाई घायल पारी तिनको टाउको पनि निहुराई पठाउने राजाको जोस अब बिल्कुलै सेलाइसकेको थियो। अब त उनी भिक्षु नागसेनसँग सत्सङ्ग गरी आफ्नो अधुरो ज्ञान भण्डार पूर्ण गर्ने सुरसारमा थिए। आफ्ना शङ्का तथा दुविधाहरूबारे यो यस्तै हो भनी थाहा पाउने विचारमा थिए। तर त्यसको लागि सबैको ध्यान केन्द्र भएको एउटा सार्वजनिक विहारको सभागृह जस्तो ठाउँ उपयुक्त थिएन। त्यसकारण पनि राजा मिलिन्दले विवश भई भिक्षु नागसेनसँग अर्को दिन बिहानै सबेरै उनकै दरबारमा बैठकमा बसेर मात्र शास्त्रार्थ गर्ने स्वीकृति मागे। भिक्षु नागसेनले पनि त्यस्तै गर्न उचित सम्झी राजा मिलिन्दलाई सो कुरामा स्वीकृति दिए। साधु साधु साधु।